दर्शकमा मेरो नमस्कार। आज म गाैतम बुद्ध काे पुरानो घर देखाउन जाँदैछु। गाैतम बुद्ध काे पुर्खौली घर कपिलवस्तु जिल्लाको तिलाराकोटमा रहेको छ। गाैतम बुद्ध काे जन्म लुम्बिनीमा भए पनि उहाँको पुर्खौली घर कपिलवस्तुको तिलाराकोटमा छ। यो देख्न सक्नुहुन्छ दर्शकहरू, यो रामघाट खोला हो। यो रामघाट खोलामा एकदमै ठुलो हनुमानको मूर्ति रहेको छ। देख्न सक्नुहुन्छ अगाडि एकदमै ठुलो हनुमानको मूर्ति रहेको छ। योभन्दा अगाडि तिलाराकोटको सङ्ग्रहालय, यो सङ्ग्रहालयको अफिस हो, जुन गाैतम बुद्ध काे पुर्खौली घरमा अनेक थरीको धेरै पुरानो पुरातात्विक वस्तुहरू उत्खनन गरेर भेट भएको थियो। त्यो वस्तुहरू यो सङ्ग्रहालयमा राखेको रहेछ। यहाँनिर मिठाई पसल। अब यहाँबाट अगाडि तिलाराकोट जाने बाटो देख्न सक्नुहुन्छ दर्शकहरू। योभन्दा अगाडि अब म तिलाराकोटको प्रवेश गर्ने गेटमा पुग्दैछु। लगभग लगभग पुग्न लागिसकेँ। अब म तिलाराकोटको गेटमा पुगिसकेँ। अब योभन्दा अगाडि हामी प्रवेश गर्नेछौँ। अगाडिको गेटबाट हामी प्रवेश गर्नेछौँ। यहाँबाट हामी जाँदैछौँ बिस्तारै। ल, हामी प्रवेशद्वारमा पुगिसक्यौँ। अब यहाँभन्दा भित्र देख्न सक्नुहुन्छ गाैतम बुद्ध काे पुरानो पुर्खौली घर, ठुल्ठुलो इट्टाको पर्खालले बनाइएको रहेछ पुरानो जमानाको घरहरू। यहाँ धेरै किसिमको पुरानो वस्तुहरू उत्खनन गर्दाखेरि भेटिएको इतिहास छ यहाँनिर।
हो के त्यो राम्रो देखाएर बनाउनु नि त कहिले अहिले त जहिले खर्च गरे नि दाइ, मैले भनेको मामला होइन।
यहाँ सुनको पैसादेखि लिएर चाँदीको पैसा, तामाको गाग्रो, हरेक कुरा यहाँ भेटिएको छ।
अहिले 10-15 लाख हुन्छ भने आफ्नै मोबाइल भइहाल्छ।
यहाँ तारबार लगाएर एकदमै सुरक्षित सेक्युरिटी राखेर राखिएको छ। देख्न सक्नुहुन्छ विभिन्न किसिमको बोट बिरुवाहरू छ, हरियाली वातावरण छ।
के के लेखेछ के के छ?
यहाँको उत्खनन गरेको वस्तुहरू चाहिँ त्यही सङ्ग्रहालयमा सबै सुरक्षित छ। एकदमै गाैतम बुद्ध काे एकदमै पुरानो घर, हामीले सम्झन पर्ने लायकको ठाउँ तिलाराकोट, गाैतम बुद्ध काे पुर्खौली घर तिलाराकोट। गाैतम बुद्ध काे जन्म लुम्बिनीमा भए पनि लुम्बिनी यहाँबाट लगभग लगभग अलिक टाढै छ, लगभग भनौँ न 35-40 किलोमिटर अगाडि होला।
अब दुईटा नाच्ने त नि मजाले म गरिदिन्छु।
अनि यो चाहिँ पुरानो गाैतम बुद्ध काे घर हो। अहिले एकदमै रमाइलो छ, काठको हिँड्ने बाटोहरू गराउनु भएको छ। अहिले यहाँ फोटोसुट गर्दैछु। एकदमै यहाँ एकदमै भाइरल ठाउँ, ठुलो रुखहरू छ है। यहाँनिर म फोटोसुट गर्दैछु। जे होस् रमाइलो छ। तपाईँ पनि घुम्न आउनुहोला गाैतम बुद्ध काे पुर्खौली घरमा। सम्पूर्णलाई स्वागत छ है। एकदमै रमाइलो ठाउँ, एकपटक घुम्नै पर्ने ठाउँ छ। जे होस्।